नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। विश्व अर्थतन्त्रदेखि अन्तरिक्षसम्म महाशक्ति अमेरिकालाई उछिन्न कम्मर कसिरहेको छिमेकी राष्ट्र चीनका कारण यतिबेला विश्वमा ध्रुवीकरण हुन थालेको छ। कुनै पनि हालतमा अमेरिका, भारत र पश्चिमा राष्ट्र चीनको श्रेष्ठता स्वीकार नगर्ने रणनीति अनुरूप चीनका हरेक योजनालाई मात दिने रणनीतिमा छन् भने चीन उनीहरूका हरेक चुनौती र अवरोधहरूलाई पन्छाएर विश्वको प्रमुख शक्तिशाली राष्ट्र बन्ने ध्याउन्नमा छ। एकातिर चीन हङकङ, मकाउ, मंगोलिया, ताइवान लगायतमा आफ्नो हुकुमत कायम गर्न उद्यत छ भने अर्कातिर नयाँ नयाँ विकास योजना ल्याएर एसियादेखि अफ्रिकी राष्ट्रहरूलाई आफ्नो प्रभावमा पार्न उद्यत छ। भारतसँग निकट मानिने रुसलाई समेत सीले आफ्नो प्रभावमा पारिसकेका छन्। भित्रैबाट केलाएर हेर्ने हो भने अहिले विश्वमा एक धार अमेरिकाको पछि छ भने अर्को धार चीनको पछि छ। नेपाल जस्ता केही राष्ट्रहरू भने सहसम्बन्ध, सहअस्तित्व र समदूरीको रणनीतिमा रहेका छन्। पछिल्लो समय चीन आफ्नो बहुप्रतीक्षित one belt one road BRI परियोजनालाई मूर्त रूप दिन विश्वका 90 देशहरूलाई चीनमा भेला पार्दैछ। त्यसलाई रोक्न भारतले नयाँ योजना ल्याइसकेको छ। त्यही आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेर चीन सागर र छिमेकमा रहेका आधा दर्जन राष्ट्रहरूलाई चीनले आक्रामक बनाएको छ। अर्कातिर वर्षौंदेखि आफ्नो मूल भूमिमा विलयको योजना बनाइरहेको ताइवानमाथि कब्जा जमाउनका लागि बस्ती बसाउने सम्मका नयाँ योजनाहरू सार्वजनिक गरेको छ। बाह्य दबाव र प्रभावका बीच राष्ट्रपति सी जिनपिङले भ्रष्टाचार निवारणको अभियानमा कैयौं नेता र उद्योगीहरूलाई सार्वजनिक जीवनबाट गायब बनाइदिएका छन्। अहिले चीनका रक्षा मन्त्री सम्पर्क बाहिर छन्। केही दिन पहिले नवगठित रकेट फोर्सका प्रभावशाली जनरल हराएका थिए। 3 महिना अघि हराएका विदेश मन्त्रीको अत्तोपत्तो छैन। यो सिलसिला कहाँ पुगेर रोकिन्छ भन्न सकिन्न, किनकि सीले सन् 2014 र 2015मा पूर्व सीएमसी भूतपूर्व उपाध्यक्ष सु काई हो र पूर्व पीएलए जनरल गुओ बोसी योङलाई भ्रष्टाचारको आरोप लगाएर हिरासतमा थुनेपछि सुरु भएको यो श्रृङ्खलामा धेरै प्रभावशाली नेता परिसकेका छन्। पहिले नै सेवानिवृत्त भइसकेका नेताहरूलाई निशाना बनाएर सीले चिनिया जनमुक्ति सेनामा कायम रहेको ठानिएको भूतपूर्व चिनिया नेता जियाङ जेमिनको प्रभावलाई कम गराएका थिए। अहिले चीनमा चलिरहेको सैन्य तथा राजनीतिक व्यक्तित्व निशानामा पर्ने श्रृङ्खला यस्तै प्रभुत्व कायम राख्ने तथा प्रभुत्व नामेट पार्ने खेल हो, पेन्टागनद्वारा अनुदान प्राप्त नेसनल डिफेन्स युनिभर्सिटीका सिनियर फेलो जोएल वुथनोले भनेका छन्। पछिल्ला घटनाले सीको नियन्त्रणको प्रतिरोध गर्ने सैन्य अधिकारी कोही पनि कष्टमुक्त छैन भन्ने प्रश्न हुन्छ। रक्षा मन्त्री अथवा विदेश मन्त्री एकाएक बेपत्ता हुनुले प्रतिरोध गर्ने जो कोहीलाई जुनसुकै बेला नियन्त्रणमा लिएर कारबाही चलाउन सकिन्छ भन्ने सन्देश राष्ट्रपति सीले दिइरहेका छन्। उनले सन् 2015मा कर्मचारी, राजनीति, रसद र हतियार सम्बन्धी 4वटा सैन्य मुख्यालयलाई खारेज गरेर 15 साना एजेन्सीहरूमा परिवर्तन गरेपछि निरन्तर सेनाको संरचना परिमार्जन गरिरहेका छन्। उनले सैन्य अधिकारीमाथि निगरानी बढाइरहेका छन्। सीले 3 कार्यकाल पुरै मुलुकको नेतृत्व गर्दा देखाएको निर्विवाद नेतृत्व र अतुलनीय शक्ति दुरुपयोग अर्को 4 वर्षपछि छताछुल्ल हुन सक्छ। बन्द कोठाभित्र हुने महत्वपूर्ण निर्वाचनबाट चीनले आगामी नेतृत्व चुन्दा तत्काल नयाँ पुस्ताका नेता अगाडि सार्ने सम्भावना अहिले देखिएको छैन। नेता सुन वान तथा बो सी जस्तै राष्ट्रपति सी प्रति अनुदार देखिएका नयाँ पुस्ताका थुप्रै नेताले पूर्वाग्रही ढंगले 81 पद गुमाएका छन्। भ्रष्टाचारको दाग लगाइएको छ, यसले विस्फोटक रूप लिन सक्छ। हङकङको मिङ पाओ समाचार पत्रका अनुसार चीनको चर्चित महानगर चोङकिङका प्रभावशाली र उदाउँदा पार्टी प्रमुख बो सीलाई सी राष्ट्रपति बनेपछि एकाएक भ्रष्टाचारजन्य कसुर र एक बेलायती व्यापारीको हत्या अभियोगमा मृत्युदण्डको सजाय दिइयो। बोलाई हत्या र भ्रष्टाचारको आरोपमा सन् 2013मा सबै जिम्मेवारीबाट निलम्बन गरी जन्म कैदमा परिवर्तन गरियो, तर उनको अवस्था त्यस यता अज्ञात छ। त्यसपछि सीलाई केन्द्रीय राजनीतिमा चुनौती दिन सक्ने ठानिएको अर्का उदीयमान वरिष्ठ चिनिया नेता सुन झेङकाई त्यस्तै निशानामा परे। पोलिट ब्युरो सदस्य बनिसकेका प्रभावशाली नेता सुन झेङकाई निकट थुप्रै सैन्य वरिष्ठ अधिकारी अहिले पनि सेवामा छन्, तर उनीहरू सबै निगरानीमा छन्। लगत्तै चिनिया कम्युनिस्ट पार्टीका अर्का उदीयमान युवा नेता वान खिङ ली आङमाथि भ्रष्टाचारको अभियोग लाग्यो। चिनिया कम्युनिस्ट पार्टीका उदीयमान नेताका रूपमा हेरिएका सबैभन्दा कम उमेरमा मेयर मितव्ययिताको नीतिका कारण वान ग्वाङ झाओ नगरमा निकै सम्मानित युवा मानिन्थे, तर सी प्रशासनको निशानामा उनी पनि परे। सीले सत्तामा आएको 2 वर्षपछि आन्तरिक सुरक्षा मामिलाका पूर्व प्रमुख झु योङ काङलाई पनि भ्रष्टाचारको अभियोगमा गिरफ्तार गराए। उनको अवस्था पनि अहिले अज्ञात नै छ।
समाचार अनुसार सन् 2012मा राष्ट्रपति नियुक्त भए लगतै पार्टीमा, प्रशासनमा र सेनामा ठूलो ओहदामा पुगेका हरेक व्यक्तिलाई लक्षित गरेर भ्रष्टाचार विरुद्ध अभियान चलाइरहेका सीले सम्भावना बोकेका सयौं प्रतिस्पर्धीलाई पक्राउ गराएकै कारण तेस्रो पटक राष्ट्रपति बन्दा समेत प्रमुख नेता राष्ट्रपति र प्रधानमन्त्री सत्ताबाट बाहिरिएपछि कसले शासन सत्ता सम्हाल्छ भन्ने भरपर्दो उत्तराधिकारी जन्मिएको छैन। चीनमा प्राय 10 वर्ष अर्थात् दुई कार्यकाल सत्ता सञ्चालन गरेपछि राष्ट्रपति र प्रधानमन्त्रीको कार्यकाल पूरा हुने गरेकामा आफ्नो उत्तराधिकारी अघि बढाउन नसकेका सीले आफ्नै कार्यकाल मात्र लम्ब्याइरहेका छन्। चीनमा सी जिनपिङ नेतृत्वमा आएपछि वरिष्ठ सैन्य अधिकारी र प्रभावशाली नेता मात्रै होइन, थुप्रै अर्बपति बेपत्ता भएका छन्। केही समय अघि चिनिया प्रविधि उद्योगमा चर्चामा आएका बाओ फ्यान बेपत्ता भए। चीनका अर्का अर्बपति अलिबाबाका ज्याक मा पनि त्यसै गरी 4 महिना बेपत्ता भएका थिए। चीनको अर्थतन्त्रमा आफ्नो नियन्त्रण बढाउने राष्ट्रपति सीको नीतिकै कारण उनी नेतृत्वमा आएपछि चीनको फोसुन समूहका संस्थापक गुओ ग्वानचाङ सन् 2015मा कैयौं दिन हराएका थिए। सी प्रशासनले इंग्लिश प्रिमियर लीगको एउटा क्लबको स्वामित्व लिएको समाचार बाहिरिए लगतै अर्बपति गुओ ग्वानचाङलाई निगरानीमा राखेको थियो। पश्चिमा मुलुकमा समेत चिनिएका चिनिया व्यवसायी गुओ वानचाङ हराएको 2 वर्षपछि सरकारी अनुसन्धान प्रक्रियामा सघाइरहेको बताउने चिनिया क्यानेडियन व्यवसायी सियो जियन वा हङकङको एउटा होटलमा पक्राउ परेका थिए। अहिले उनलाई भ्रष्टाचारको आरोपमा जेलमा हालिएको छ। राष्ट्रपति सीको कोभिड व्यवस्थापनको आलोचना गर्ने चीनका घरजग्गा व्यवसायी रेल जी च्याङ बेपत्ता पारिए। सीको आलोचना गरेकै कारण त्यही भ्रष्टाचारजन्य कसुरको आरोपमा 18 वर्षको जेल सजाय काटिरहेका छन्। चीनमा माओ सेतुङको पदचाप पछ्याइरहेका सीलाई आफ्नो सम्पत्तिको बलमा शक्ति आर्जन गर्ने र उनलाई धक्का दिन सक्ने त्रासले लखेटेको हुन सक्ने विश्लेषण गरिन्छ। त्यसैले रहस्यमय ढंगले चीनका अर्बपति व्यवसायी अनि उच्च राजनीतिक सम्भावना बोकेका राजनीतिक पुस्ता एकपछि अर्को गर्दै सीको निशानामा परिरहेको हुन सक्छन्। आन्तरिक यो पाटो बाहेक सीको रणनीतिले हिन्द प्रशान्त क्षेत्रमा तनाव बढ्दै गएको छ। चीनले हालै जारी गरेको राजनीतिक नक्साले हिन्द प्रशान्त क्षेत्रका देशको सार्वभौम सत्ता संरक्षणमा तनाव बढाउने भएको छ। बेजिङको निर्णयले यस क्षेत्रमा द्वन्द्व भड्काउने भएकाले टकरावको बाटो त्यागेर अघि बढ्नु चीनका निम्ति पनि लाभदायी हुने विश्लेषकहरूले बताएका छन्। आन्तरिक रूपमा विरोधीहरूलाई कानूनी बाटोबाटै तह लगाएर निर्विकल्प अनि सर्वशक्तिमान बनिरहेका सी विश्वलाई दुई किताबमा बाँडेर आखिर के गर्न खोजिरहेका होलान्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला।